नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म तपाईहरुकै साथी motivational speaker, business mentor, life coach विश्वास बडु फेरि आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। सबैजनालाई यो भिडियोमा हार्दिक स्वागत गर्दछु। आजको यो भिडियोमा एउटा सानो इन्फर्मेसन गराउँछु, जानकारी दिन चाहन्छु। त्यो इन्फर्मेसन जानकारी दिनुभन्दा पहिले केही साथीभाइहरू जो हाम्रो किनबेच बचत तथा ऋण सहकारी संस्थाको परिवारसँग जोडिनु भएको छ, किनबेच बचत तथा ऋण सहकारी संस्थाको सेयर होल्डर बन्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। हाम्रो किनबेच बचत तथा ऋण सहकारी संस्थामा सेयर होल्डर बन्नुहुने केही युवा साथीहरू एकैचोटि म नाम लिँदैछु। सर्वप्रथम बधाई धन्यवाद दिन चाहन्छु मित्र तारासिंह साउदज्यूलाई, सेयर होल्डर बन्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो किनबेच बचत तथा ऋण सहकारी संस्थाका अर्का सेयर होल्डर हुनुहुन्छ वीरसिंह साउदजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का सेयर होल्डर हुनुहुन्छ लोकेश कुमार बोहराज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र बधाई दिन चाहन्छु। र त्यसै गरी हाम्रो अर्को सेयर होल्डर हुनुहुन्छ राजेन्द्र राणा, उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। किनबेच सहकारी परिवारसँग जोडिएर हातेमालो गर्दै अगाडि बढ्नको लागि आउनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी क्रमिक रूपमा जोडिने साथी युवाहरू निरन्तर हामीमा सम्पर्कमा छन् र नेपाल सरकारको विधानभित्र रहेर हामीले सेयर दिन मिल्ने, दिन सकिने जति पनि साथीभाइहरू छन् उहाँहरूलाई सेयर प्रदान गर्दैछौँ। हामीसँग अहिले सेयरको लागि टोटल 5 लाख कित्ता छन्। प्रति कित्ता 100को दरले हामीले दिँदैछौँ भने पछाडि हाम्रो टोटल भ्यालु 5 करोडको सेयरलाई बाहिर निकाल्नेछौँ। र यो किनबेच बचत तथा ऋण सहकारी संस्था एउटा हामीलाई जोड्ने पुलको माध्यम काम गर्ने मात्र हो। भोलिको दिनमा हाम्रा धेरै सपनाहरू छन् अगाडि, एक घर एक उद्योगका सपनाहरू छन्। हरेक घर घरमा उद्योगहरू खुल्नुपर्छ भन्ने हाम्रो सोच छ, हाम्रो सपना छ। ती सोच, ती सपना पुरा गर्नको लागि पहिला एक ठाउँमा युवाहरूको जमात आउन जरुरी छ, भेला हुन जरुरी छ। त्यो भेला, त्यो जमात एउटा प्राइभेट कम्पनीमा, एउटा प्रालीमा, जस्तो यो kinbechbusiness.com छ या अर्को कुनै पनि प्रालीमा एकैचोटि हजारौँ युवाहरू ल्याउन त्यति पोसिबल र सहज हुँदैन। जहिलेसम्म आइपिओ निष्कासन गर्न सकिँदैन, सुरुवातमै गाह्रो हुन्छ। तर जो संस्था सहकारी छ, बचत तथा ऋण सहकारी, त्यसको माध्यमबाट, त्यसको ओइबाट हामीले पहिला केही गरौँ भन्ने सपना बोकेका, सकारात्मक सोच भएका र साँच्चै ऊर्जावान युवा साथीहरूलाई एक ठाउँमा भेला पार्ने यो हाम्रो एक पुलको माध्यमको काम गरिरहेको छ किनबेच बचत तथा ऋण सहकारी संस्थाले। र आगामी दिनमा हामीले जो हाम्रो सपना छ, एक घर एक उद्योग, सानो सानो भए पनि उद्योग धन्दा कल कारखानाहरू देशमै खुल्नुपर्छ। विदेश जो लाखौँ युवाहरू बाहिरिँदैछन्, थोरै भए पनि केही युवाहरूले पनि राहत पाउनुपर्छ यो ठाउँमा भनेर हामीले किनबेच बचत तथा ऋण सहकारी संस्था अगाडि बढाएका छौँ। र सँगसँगै kinbechbusiness.com जसले विभिन्न प्रोडक्टहरू बजारमा ल्याइरहेको छ। किनबेच सहकारीको अवधारणा यसैबाट सुरुवात भयो। यस पछाडि अहिले हाम्रो इन्डियाबाटै मेसिन संसार होल्डिङ्स भनेर जुन सुरुवात हुँदैछ, जसले मेसिन र कच्चा पदार्थको कामहरू गर्नेछ। तपाईँलाई चाहिने जुनसुकै पनि किसिमको कच्चा पदार्थ, मेसिनहरू नेपालमा बिजनेस गर्न चाहनुहुन्छ भने पछाडि मेसिन संसार होल्डिङले तपाईँलाई कच्चा पदार्थ, मेसिन उपलब्ध गराइदिनेछ भने तपाईँले बनाएका जो प्रोडक्टहरू हुनेछन् बजारमा, जुन तपाईँहरूले त्यो मेसिन ल्याइसके पछाडि, कच्चा पदार्थ ल्याइसके पछाडि प्रोडक्ट उत्पादन गर्नुहुन्छ त्यो मेसिन थ्रुबाट, त्यसको लागि चाहिँ kinbechbusiness.comले तपाईँले बनेका, जो तपाईँका बनेका प्रोडक्टहरू हुनेछन्, जो बन्नेछन् ती प्रोडक्टहरूको बजार व्यवस्थापनको लागि, बजार व्यवस्थापनको भूमिकामा त्यसमा पनि मद्दत गर्नेछ। यी हाम्रा यी संस्था सङ्गठनहरू एक ठाउँमा आएर, एक आपसमा आएर मिलेर भोलिको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा सञ्जाल बनाएर कसरी हुन्छ यो देशमा थोरै भए पनि रोजगारी सिर्जना गर्नुपर्छ। एक ठाउँमा युवाहरू जमात मिलेर 25, 30, 34, 40 वर्षभित्रका युवाहरू एक ठाउँमा आएर जो निकै जोसिला, जागरिला र सकारात्मक सोच भएका, एउटा सपना देख्न सक्ने सपनादर्शी युवाहरूको एउटा जमात बनाएर भोलिको दिनमा मानौँ मेसिन संसार होल्डिङले तपाईको लागि मेसिन ल्यायो, तपाईको लागि कच्चा पदार्थ ल्याइदियो, त्यो वातावरण बनाइदियो। जब तपाईले उद्योग धन्दा खोल्नुभयो, त्यो कच्चा पदार्थ मेसिनले मात्र हुँदैन, त्योलाई बेच्नुपर्छ। त्योलाई बेच्नको लागि कसले बेच्ने? kinbezbusiness.com ले तपाईको किन्ने र बेच्ने काम, बजारीकरणको काम kinbezbusiness.com ले गर्यो। अब तपाईहरूको लागि उद्योग धन्दा खोल्ने मेसिन, कच्चा पदार्थ, भन्सारको बाटो, एक्जिम कोडको बाटो, ब्याङ्कबाट इन्डिया पैसा पठाउने बाटोदेखि लगेर सम्पूर्ण काम मेसिन संसार होल्डिङले अगाडि बढाउनेछ भने पछाडि उत्पादन भएर जुन प्रोडक्टहरू बजारमा आउनेछन्, तपाईले उत्पादन गर्नुहुनेछ, त्यो उत्पादन बेच्नको लागि, बजारीकरणको लागि, मार्केटिङको लागि, ब्रान्डिङ, प्याकेजिङ, ब्रान्ड एम्बेसडर जस्ता विभिन्न कुरामा kinbezbusiness.com ले तपाईहरूलाई सघाउनेछ। अब तपाईहरूको बिजनेसम्यान बन्ने सपना पुरा हुनेछ। अब तपाईहरूको उद्योगपति बन्ने सपना पुरा हुनेछ। हामीले यति बेला किनबेच बचत तथा ऋण सहकारी संस्थालाई त्यही माध्यम बनाइरहेका छौँ। त्यही एउटा हामी एक ठाउँमा आउने, एक ठाउँमा जोडिने पुलको काम गराउँदैछ किनबेच बचत तथा ऋण सहकारी संस्थाले भने त्यो पुलबाट अब एक किसिमका इच्छा भएका साथीभाइहरूको एक ठाउँमा 1-2 लाख, 2-3 लाख, 5 लाख, मानौ 1-1 लाख, 2-2 लाख मात्र लगानी लाउने 200, 500, 1000 जना युवाहरू एक ठाउँमा आएर उद्योग खोल्यौँ भने पहिलो प्रोडक्ट, त्यो प्रोडक्ट हाम्रै घर परिवारबाट बेचिन सुरु भएर सिङ्गो देशभरि, देशमा मात्र होइन विदेशसम्म पनि हामीले हाम्रो बिजनेसलाई फिजाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ। यो संसार च्यानको हो, च्यानल सिस्टमको हो, जसले नेटवर्क बनाउन सक्छ, जसको जति धेरै बढी च्यानलहरू हुन्छन्, विभिन्न ठाउँबाट एकले अर्कालाई मद्दत पुर्याउने, सहयोग पुर्याउने त्यस्तो च्यानलहरू जसको बन्न सक्छ, बनाउन सक्छन्, एकअर्कामा नेटवर्क हुन्छ, ती बिजनेसहरू सफल हुन्छन्, ती बिजनेसम्यानहरू सफल बिजनेसम्यान बन्छन्। आज यो भिडियोमा तपाईहरूलाई यही जानकारी गराए कि आगामी यात्रा धेरै साथीभाइहरू कन्फ्युजमा छन्, के कस्तो कसरी अगाडि बढ्ने, विदेशबाट फर्केर आएर देशमा कसरी मेसिन ल्याउने, कसरी कच्चा पदार्थ ल्याउने। त्यो त ल्यायौँ, ठिक छ, मेसिन कच्चा पदार्थ ल्याउने त धेरै ठाउँहरू होलान्, उनीहरूले दुई चार पैसा महँगो ल्यालान्, अर्को अर्को गर्लान्, ल्याएर उत्पादन गऱ्यौँ, बजारीकरण कसरी गर्ने, त्यसलाई प्याकेजिङ कसरी गर्ने, ब्रान्डिङ कसरी गर्ने, यी यस्ता यावत चिजहरूको लागि kinbezbusiness.com छ र हामी तपाईँ सबैलाई एक ठाउँमा जोड्ने त्यो पुलको काम किनबेच बचत तथा ऋण सहकारी संस्थाले गर्दैछ भने तपाईँको बिजनेसम्यान बन्ने, तपाईँको उद्योग खोल्ने, उद्योगपति बन्ने सपना मेसिन संसार होल्डिङले पुरा गर्नेछ। र यति बेला केही साथीभाइहरूले किला उद्योगको प्रोसेस कस्तो हुन्छ, त्यो चप्पल उद्योगको सल पनि आफै बनाउन सकिँदैन, अलरेडी बजारमा बनेका सलहरू त पाइन्छन्, ती आगामी दिनमा पाउनु नै हुनेछ। र सँगसँगै आफैले सल बनाउने प्रोसेस के हुन्छ, त्यसको कस्तो किसिमको हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो भिडियो पनि यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ भने सँगसँगै किला उद्योगको भिडियो पनि यसमा देख्नुहुनेछ र केही मेसिन संसारको बारेमा पनि जानकारी पाउनुहुनेछ भन्दै
अगर कोई कर सकता है तो मैं क्यों नहीं, क्या है उनमें ऐसा जो मुझ में नहीं। अगर कोई कर सकता है तो मैं क्यों नहीं, क्या है उनमें ऐसा जो मुझ में नहीं। झांक ले अपने भीतर, खुद से आ पूछ ले, कैसी चाहिए जिंदगी खुली आंखों से देख ले। मुट्ठियों को भींच गए, सांसों को खींच गए, मुट्ठियों को भींच गए, सांसों को खींच गए, सबसे टकराने को, शिखर पर जाने को मैं तैयार हूँ, मैं तैयार हूँ, मैं तैयार हूँ, मैं तैयार हूँ। मैं तैयार हूँ, मैं तैयार हूँ, मैं तैयार हूँ। मुश्किलें हो कैसी भी मेरे हौसलों से कम है अंधेरों।
आफूलाई विश्वास गर, नाम दाम कमाई संसारभरि छाउन सक्छौ। आफूलाई विश्वास गर, नाम दाम कमाई संसारभरि छाउन सक्छौ। सपना देखेर मात्र हेर, सपना देखेर मात्र हेर, तिमीले देखेका हरेक सपना पाउन सक्छौ, तिमीले देखेका हरेक सपना पाउन सक्छौ। बिजनेसम्यान बन्छौ, उद्योग धन्दा कल कारखाना खोल्छौ भने मेसिन संसारमा आउन सक्छौ। बिजनेसम्यान बन्छौ, उद्योग धन्दा कल कारखाना खोल्छौ भने मेसिन संसारमा आउन सक्छौ। जुनै पनि मेसिन कच्चा पदार्थ चाहिन्छ, मेसिन संसारबाट पाउन सक्छौ, मेसिन संसारबाट पाउन सक्छौ। सपना देखेर मात्र हेर, तिमीले देखेका हरेक सपना पाउन सक्छौ। आफूलाई विश्वास गर, संसारभरि इज्जत नाम कमाई छाउन सक्छौ, इज्जत नाम कमाई छाउन सक्छौ। अब उद्योग धन्दाको लागि मेसिन संसार, मेसिनको लागि मेसिन संसार, कच्चा पदार्थको लागि मेसिन संसारमा तपाईँ जोसुकै पनि यो ठाउँमा भिजिट गरी आफ्नो सपना पुरा गर्न पाउन सक्छौ, आफ्नो सपना पुरा पाउन सक्छौ। त्यो सपनामा मेसिन संसारले तपाईहरूलाई साथ दिनेछ। मेसिन संसारमा आउन सक्छौ, मेसिन संसारमा आउन सक्छौ।